हजुर हजुर,
कता हुनुहुन्छ?
म यतै छु।
ए म त कस्तो सपना देखेर के हजुरलाई फोन गर्न मन लाग्यो।
ओहो नि, I miss you so much. कता आइसिन्छ?
कस्तो कस्तो बिहे भएको सपना देखेको कि तपाईँ र मेरो, के होला है? अरू त देख्नु भएन भो।
देख्न भएन है हजुर।
कता हुनुहुन्छ?
म रुममै छु हजुर, कता आइसिन्छ?
ए म पनि यतै छु। ल अब के गर्नु, सपना मात्र देख्यो, विपनामा कहिले हो त अब?
विपनामा पनि गर्नुपर्ने, खै हजुर बेपत्ता, म बेपत्ता।
त्यही त, अब भेट हुन पर्यो। अब पुसमा त भएन के अरे, माघमा चाहिँ गर्नु पर्ला है।
त्यसै गर्नु पर्ला। अब
के छ त तयारी?
तयारी त अब तपाईँ रेडी, म रेडी, झ्याममा हानिदिइहाल्ने।
रुमतिरै छु। अनि तपाईँ कता हुनुहुन्छ?
म नि रुमतिरै छु, आउनु हाम्रो दोहोरीतिर, दोहोरी गराउँछ सँगै।
ल ल, अब हामी बिहा गरेपछि त तपाईँ र मेरो भइहाल्यो नि त दोहोरी, किन चिन्ता गर्नुभयो? हामी त अब दिनकै दोहोरी।
त्यही त है। खाली खानु भइहाल्छ।
कहिले गर्ने त अनि? माघको कति गते? चिना सिना हेराउनु पर्यो।
माघको 15 गते भनेर सबैलाई निम्ता दिनु न।
सम्झिनु भएको रहेछ र पो मैले सपनामा देखेको है।
सपनामा ल के के देख्न भनिसक्नु।
सपनामा कस्तो बिहे भएको देखेको थिएँ कि हामी दुईजनाको, साँच्चीकै हुन्छ कि क्या हो?
अनि त्यसपछि
त्यति मात्रै।
त्यति हो
विशालजी,
हजुर।
यहाँ के एलिना सिसले प्र्याङ्क गर्नु भनेर यहाँ गेम राख्नुभएको रहेछ, त्यही भएर हजुरलाई प्र्याङ्क गरेको, नरिसाउनु ल।
एलिना खनालले
हजुर।
मेरो फोन नउठाउने मान्छे।
त्यति त गर्नुहुन्छ क्या उहाँले त फेरि।
ल सरी है त, गेमको लागि मात्र।
नो प्रब्लम, विशालले चाहिँ फन्नी छ भन्ने सबैलाई थाहा छ, त्यही माथि हाम्रो एलिनाजीले चिटिङ गर्नुभयो। तर तपाईँको र मेरो बिहे पक्का भनेर ढोल पिटिदिन लगाइदिनुहोस् एलिना खनाललाई।
माघको 15 गते होइन त?
ल विशालजी, सन्चै हुनुहुन्छ नि अरू सबै?
एकदम ठिक छ, हजुरलाई कस्तो छ?
म पनि एकदमै ठिक छु। हुन्छ ल, हामी पछि कुनै सहकार्यमा जोडिँदै गरौँला है त।
तपाईँको साथी चाहिँ आफू जस्तै हुनुहुन्छ कि?
म जस्तै साथीहरू त धेरैजना हुनुहुन्छ, तर उहाँहरूसँग त्यस्तो आवत जावत कुरा बोल्ने त्यस्तो मेसेन्जरमा हाई हेलो त हुन्छ नै, तर भेट्ने, उहाँहरू पनि आउने मेरोमा, म पनि जाने, चिया कफी खाने भेटेर त्यस्तो चाहिँ हुँदैन। तर मेरो एउटा नर्स साथी छ कि, उसँग चाहिँ एकदमै म क्लोज, जे कुरा पनि उसलाई मैले सेयर गर्छु। अनि उसलाई चाहिँ कहिलेकाहीँ झुट बोलिदिन्छु कि सरी भन्छु यहीँबाट, उसले हेर्दैछ भने।
ए साथी कस्तो हुनु पर्दो रहेछ?
साथीको परिभाषा भन्नुपर्दा चाहिँ पनि होइन है, नो मुना भनेर म चाहिँ कमेडीहरू हुन्छ नि, कमेडी सिरियलहरू, अनि हाम्रो अहिले कति धेरै कमेडी च्याम्पियनहरू आइरहेको हुन्छ र त्यो हेर्ने, अनि हँसाउने कमेडियनहरूको भिडियोहरू, हँसाएको प्रोग्रामहरू हेर्ने गर्छु।
तपाईँ कोठामा एक्लै बस्नुहुन्छ है?
हजुर,
त्यो कोठा कतिको प्यारो लाग्छ तपाईँलाई?
एकदमै। त्यो आफ्नै घर नभए पनि आफू बसिरहेपछि आफ्नै जस्तो लाग्दो रहेछ। म कतै गए पनि म रुममै, म चाहिँ आज एक दुई दिन म साथीकोमा बस्न गए पनि म चाहिँ भोलिपल्ट चाहिँ ल पुऱ्याउन हिँडिहाल, म त जान्छु नि भन्ने हिँडिहाल्छु।
आफ्नो कोठा त आफूलाई एकदमै प्यारो भइ नै हाल्छ।
हजुर, एकदमै।
तपाईँको नि जस्तो कतिपय कलाकारहरूले त अब
पाल्पातिरै मेरो ठाउँतिरै भन्नाले मेरो अलिकति सेवा सुविधा भएको ठाउँमा चाहिँ आफ्नो सानो घर भइदिए भन्ने चाहिँ लाग्दो रहेछ। त्यो चाहिँ पहिला लाग्ने थिएन, अहिले बिस्तारै त्यो कुराहरू चाहिँ लाग्दैछ मनमा, हुनु पर्दो रहेछ भन्ने चाहिँ।
त्यो रहर चाहिँ किन आउँदो रहेछ एक्कासी?
अब सबैजनाको देखेर पनि होला, आफ्नो साथी सर्कलहरूको अथवा अलिकति असुविधा हुँदा आफूलाई केही कुराहरू अभाव हुँदाखेरि, जस्तै हस्पिटल नजिक हुँदैन, स्कुल नजिक हुँदैन होइन, अनि केही चिजहरू भनौँ न, अहिले त मान्छेले सेवा सुविधा खोज्नुहुन्छ जसले पनि, हामीले पनि त्यही हो। त्यही भएर एउटा कोठा मात्र भइदिएको भए पनि आफ्नो होइन, एउटा कोठाको मात्र घर भइदिएको भए पनि यत्रो पैसा तिर्नु पर्ने थिएन महिनै पछि भन्ने चाहिँ हुँदो रहेछ।
भाडामै जान्छ है कति कति पैसाहरू।
आम्मा जान्छ नि, कति धेरै जान्छ, पानीको भनौँ, फोहोरको भनौँ, बत्तीको भनौँ, अझै नेट चलाएको छुट्टो। ओहो ए हेर त
अब नेट चलाएको छुट्टै, पानीको छुट्टै, बिजुलीको छुट्टै, सबै छुट्टै।
सबै अब त्यो निस्किएपछि पैसा भन्ने हुन्थ्यो, तर बस्दा नि पैसा भयो कि त्यहाँभित्र।
तर एउटा घर किन्ने पैसा त मुना दिदीले कमाउनु भयो होला त, युके पनि 6 महिना बसेर आउनुभयो, राम्रै इन्कम भयो होला। कार्यक्रममा पनि एकदमै राम्रो राम्रो कार्यक्रमहरू पाउनु भएको थियो नि त।
हजुर हजुर, होइन कार्यक्रम पनि गरेँ मैले र त्यहाँको सबै आमा बुवा नेपाली दाजुभाइ जति पनि मलाई एउटा अवसर दिनुभयो उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। त्यहाँ मात्र नभएर नेपालमा पनि कति ठाउँ प्रोग्राममा गएँ, भयो उहाँहरूले दिनुभएको माया उपहार त्यो जे सोचे पनि त्यो।
मुना दिदी एकदमै धेरै स्वागत छ।
धन्यवाद हजुरलाई, thank you.
एकदमै क्युटी क्युटी भएर आउनु भएको छ, डल जस्तो देखिनुहुन्छ है।
त्यस्तो तपाईँलाई लागेको कि त्यस्तो चाहिँ छैन।
कतिपय हजुरलाई रियलमा देख्ने तपाईँको फ्यान्सहरू झुकिनुहुन्छ होला है पछाडिबाट हेर्दा के
अलिकति झुक्किनु नै हुन्छ।
झुकिनुहुन्छ?
हजुर,
कस्तो डल जस्तै, कस्तो सानी, तपाईँ त कति क्युट, कति राम्री भन्नुहुन्न?
भन्नाले पछाडिबाट हेर्दा अब बच्चा हो कि भन्ने, अब अगाडि देखिसकेपछि अब कतिपयले त चिन्नुहुन्छ, नचिन्ने हुनाले ओ कस्तो राम्रो हो त नि अनि बच्चा जस्तो भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
तपाईँको एज भए पनि अलिकति बचपन जस्तो कतिको हुनुहुन्छ
नेचर चाहिँ एकदमै छ, बचपन कहिलेकाहीँ त्यो भइ नै हाल्छ,
नेचर क्या तपाईँको? बच्चा जस्तो हुनु मन लाग्छ
कहिलेकाहीँ त्यस्तो आउँदो रहेछ त्यो नेचर चाहिँ
है? उमेर त भयो त के अरे हाम्रो मुना दिदीको
एकदमै भइसक्यो धेरै नै।
धेरै नै।
अनि
कति वर्ष हुनुभयो?
30 रनिङ हो।
आमामा है। तर हजुर त भनेको हजुरको हाइटले गर्दा पनि होला त्यस्तो देखिनुहुन्न नि त।
होला सायद, सबैले त्यही नै भन्नुहुन्छ, कति वर्ष हुनुभयो भन्दाखेरि यति भनेपछि पत्याउनुहुन्न अनि त्यस्तो देख्नुहुन्न त भन्ने, त्यो एउटा त्यो हाइटले गर्दा नि त्यस्तो नदेखेको होला।
एकदमै। हजुर युके बसेर पनि आउनुभयो है, कति महिना बस्नुभयो?
म 6 महिना।
6 महिना बस्नुभयो।
हजुर।
त्यो 6 महिना युकेको बसाइलाई आज स्मरण गरौँ न।
ओहो, सबै एकदमै यादगार छ, सबै एकदमै सम्झिन्छु मैले। जति त्यहाँ जानको लागि जुन हाम्रो वीर दाजु लगायत हाम्रो मलाई त्यहाँ राख्नुहुने आन्टी, हाम्रो जगमाया आन्टीदेखि लिएर हरेक सङ्घ संस्था जतिजना सङ्घ संस्थाबाट मलाई कार्यक्रममा बोलाउनु भयो, अवसर दिनुभयो, जतिजनाले भेट्नुभयो कार्यक्रममा, एउटा माया दिनुभयो, सबैजना एकदमै सबै हरेक कुरा यादगार छ।
एकदमै धेरै त्यो पल हुन्छ नि त याद आउने, त्यो चाहिँ के छ तपाईँको लागि जुन पल कहिले पनि बिर्सिनुहुन्न तपाईँ?
हजुर।
रमाइलो के?
रमाइलो त्यो धेरै छ, जहाँ गयो त्यही नै रमाइलो हुन्थ्यो त्यहाँ चाहिँ, यहाँ मात्रै भन्ने चाहिँ छैन, सबै समग्रमा सबै किसिमको।
श्याम दाईहरू हुँदा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, श्याम दाई फर्किसक्नु भएको थियो।
फर्किसक्नु भएको थियो है।
हजुर।
जस कलाकारहरू चाहिँ टन्नै हुनुहुन्थ्यो होला,
हामी जाँदा हुनुहुन्थ्यो लगभग 15-16 जना जति चाहिँ हुनुहुन्थ्यो।
15-16 जना जति नै हुनुहुन्थ्यो है।
हजुर।
कार्यक्रमको लागि त तानातान हुन्थ्यो होला।
तानातान भन्दा पनि त्यहाँ चाहिँ मलाई चाहिँ एउटा युकेमा चाहिँ जति पनि प्रोग्राम गर्नुहुन्छ, हाम्रो अर्गनाइजेसनहरू जति पनि हुनुहुन्छ, जति पनि मगर गुरुङदेखि अन्य सङ्घ संस्था जति पनि हुनुहुन्छ, तर कलाकारहरू कसैलाई छुटाउनुहुन्न कि त्यहाँ चाहिँ यस्तो मिलाएर म्यानेज गरेर कार्यक्रम दिनुहुन्छ कलाकारलाई, त्यो एकदमै राम्रो। भन्नाले यो त्यो भन्ने पक्षपात चाहिँ कुनै पनि संस्थामा छैन। त्यहाँ चाहिँ त्यहाँको हरेक नेपाली आमा बुवा दाजुभाइ जति पनि हुनुहुन्छ नि, जति पनि सङ्घ संस्थाले कार्यक्रम गर्नुहुन्छ त्यहाँ कलाकारलाई एकदमै म्यानेज गर्नुहुन्छ।
उपहार के के पाउनुभयो? हातमा टल्किरहेछ, त्यो उपहारै हो है?
हो भन्नाले अब हो भनौँ।
ब्रासलेट, औँठी।
होइन, ब्रासलेट त मेरो मम्मीको चिनो हो, अनि अरू यो औँठी चाहिँ उपहार नै हो।
आहा, हजुरको मम्मीले बनाइदिनु भएको हो त्यो ब्रासलेट?
हजुर।
ओहो, के दिलाउँछ त्यो ब्रासलेट देख्ने बित्तिकै
मम्मी अब मेरो अब हुन त मनमा अलरेडी आफ्नो सधैँभरि जन्म दिने आमा बाबा मनमा सधैँभरि हुनुहुन्छ, तर पनि ठ्याक्कै यो देख्ने बित्तिकै मम्मी मसँगै हुनुहुन्छ जस्तो, मेरो हातमै हुनुहुन्छ जस्तो लाग्छ।
मम्मी है? सधैँभरि यहीँ हुनुहुन्छ भन्ने लाग्छ है। ओके, अहिले आमाको प्रसङ्ग अहिले पछाडि जोड्छौँ हामी होइन, थोरै गीत सङ्गीतको प्रसङ्गलाई नै जोड्न मन लाग्यो।
हजुर। हजुर।
धेरै भयो तपाईँको दोहोरी हेर्न पनि पाएको छैनौँ युकेबाट फर्किसके पछाडि होइन, त्यस्तो धेरै हजुरको गीत पनि सुन्न पाएको छैनौँ र दोहोरी पनि हेर्न पाएको छैनौँ, त्यो चाहिँ किन हो?
हजुर।
अब मुना दिदी अलिक ग्याप हुने हो गीत सङ्गीत यात्राबाट?
होइन, यस्तो भयो अब प्रसङ्ग अब पछाडि जोडौँला भनिहाल्नु भयो। म युकेबाट आएपछि ओमन गएँ। ओमनबाट आइसकेपछि मेरो पारिवारिक अवस्था तपाईँहरूलाई थाहा छँदैछ।
ओहो, एकदमै
अब यो कुरा धेरै ठाउँमा भनिरहँदा पनि अब कति यही कुरा भन्ने पनि होला, त्यही भएर अलिकति पारिवारिक अवस्थाले गर्दाखेरि ब्याक भएको। म चाहिँ आफ्नै अलिकति टेन्सनमै थिएँ, आफ्नै पारिवारिक माहौलमा अलिकति कामहरू थियो अनि त्यस्तै त्यस्तै भयो।
मन लागेन।
तर एक दुईवटा लाइभ दोहोरीमा चाहिँ गइरहेको थिएँ, इन्द्रेणीमा लगायत अन्य हाम्रो कलाकारहरूको च्यानलमा चाहिँ मैले गएको थिएँ। तर पहिलाभन्दा अलिकति ब्याक चाहिँ भएको अहिले चाहिँ। हजुर।
दर्शकहरूले बिर्सिने हो कि मेरो आवाजलाई मलाई भन्ने लाग्दैन कहिलेकाहीँ?
मेरो आवाजलाई बिर्से पनि सानी मुना छ भन्ने त बिर्सिनुहुन्न।
कतिको डर लाग्छ? तपाईँलाई त गायिका मुना भन्दा पनि सानी गायिका मुना भनेर मात्र दर्शकहरूले चिन्नुहुन्छ है।
हजुर, त्यही नै सोच्छु मैले। अहिले जतिजना अडियन्सले मेरो आवाज, मेरो गीतहरूलाई बिर्से पनि तर कहीँ न कतै झ्याप्प युट्युबतिर देखिहाल्नुभयो भने ए यो त सानो मुना हो भनेर ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ।
तपाईँले गाउनुभएको दोहोरीहरू कतिको रुचाउनुहुन्छ अझै पनि दर्शकहरूले?
रुचाउनुहुन्छ एकदमै। म कहिलेकाहीँ टिकटक साथीहरूसँग टिकटकमा जोडिए पनि अनि मेरो टिकटक भिडियोहरू राखे पनि अथवा फेसबुक रिल्सहरू राखे पनि मेरो कुनै कुनै टुक्का चाहिँ लेख्नुहुन्छ कि एकदमै ओहो कति याद गर्नुभएको अझै, मैले त आफैले बिर्सिन्छु कहिलेकाहीँ म आफै गाएको टुक्का होइन, अनि उहाँहरूले चाहिँ कति याद गरिरहनु भएको होला भन्छु कि कति वर्ष अगाडिको टुक्काहरू पनि लेखिरहनु भएको हुन्छ कि लाइनमा चाहिँ, त्यो कमेन्टमा चाहिँ।
अहिले पछिल्लो समयमा अघि भन्नुभयो नि पारिवारिक कारणले गर्दाखेरि नै अलिकति ब्याक चाहिँ भएको हो भन्नुभयो।
हजुर हजुर।
हुन त त्यो पीडाले कहिले पनि छोड्दैन, त्यो पीडा कहिले पनि भुलाउन सकिँदैन होइन, तैपनि आफूले आफूलाई चाहिँ कसरी यति धेरै स्ट्रङ बनाएर हिँड्न सकिराख्नु भएको छ?
त्यो त हजुर
वज्रपात त तपाईँलाई एकैचोटि दुईवटा वज्रपात पऱ्यो नि त होइन?
हजुर एकदमै। अब सम्हालिनु पर्दो रहेछ, एउटा बाध्यता पनि र आफ्नो अन्य परिवारको लागि भए पनि आफू चाहिँ अलिकति बलियो हुनुपर्ने रहेछ भनेपछि जब मान्छेलाई पर्छ नि तर तब पछि सिकिँदो रहेछ कि परिस्थितिसँग जिउन, परिस्थितिसँग घुलमिल हुन। अनि अब त्यो पीडा त हुन्छ मनमा, त्यो कहिले पनि जाँदैन, कहिले पनि नहट्ने पीडा हो।
एकदमै।
तर पीडा लिइरहेर पनि आफूलाई जिउन गाह्रो हुँदो रहेछ, त्यसैमै अल्झिरह्यो भने पनि। तर होइन, अब नहुनु थियो भइहाल्यो, अब हामी त केही त गर्नु पर्यो नि भन्ने चाहिँ हुँदो रहेछ।
आमा बिनाको त्यो घर कस्तो जानु भएको छ कि छैन? जब आमालाई तपाईँले गुमाउनु भयो, जानुभयो?
गएँ हजुर, गएर म धेरै भयो छैन, 20-25 दिन भयो काठमाडौँ आएको। अहिले चाहिँ हाम्रो चाहिँ बाबा भाउजूहरू नानी बाबुहरू हुनुहुन्छ।
ए बाबा त हुनुहुन्छ नि त हजुरको। आमा बिनाको त्यो घर कस्तो हुँदो रहेछ?
एकदमै सुनसान त्यो अब कहिले पनि त्यो अब रमाइलो हुँदैन होला सायद आमा बिनाको यो संसार, घर आँगन, त्यो आमाले पकाएको खानेकुरा हरेक कुरा मिस हुन्छ, हरेक कुरा याद हुन्छ। नरमाइलो त त्यो त
अझै पनि आमाले मलाई हेरिराख्नु भएको छ, म आउने बाटो कुरिराख्नु भएको छ, ओहो मलाई बोलाइ पो हाल्नुहुन्छ कि भन्ने त्यो झझल्को अझै पनि आउँछ?
त्यो हुन्छ। अब आफू घर जाने बेला होस् अथवा घर पुग्ने टाइममा होस् अथवा म घर जाँदैछु है भनेपछि त्यो त फिल हुन्छ।
के कुराको एकदमै धेरै याद आउँछ आमाको?
धेरै कुरा छन् तर सबैभन्दा फोन एकदमै मलाई दिनको 2-3 चोटि फोन गर्ने त्यो चाहिँ एकदमै मिस हुन्छ एकदम।
मिस हुन्छ है? अझै पनि आमाको नम्बर छ मोबाइलमा?
हजुर
आमाको नम्बर अझै पनि सेभ गरेर राख्नु भएको छ?
छ।
कहिलेकाहीँ फोन आउँछ भन्ने त्यो अझै पनि तपाईँलाई
कहिलेकाहीँ त कस्तो हुँदो रहेछ भने अरू दिदीबहिनीको फोन आए पनि ठ्याक्कै मम्मीको हो कि भन्ने त्यो झस्को हुँदो रहेछ।
झझल्को
अनि पछि फेरि हुँदैन, ए कहिलेकाहीँ त कस्तो लाग्दो रहेछ कि त्यो हो कि भन्ने त्यस हुन्छ, अहिले पनि हुन्छ त्यो त।
अझै पनि है? सपनामा कतिको देख्नुहुन्छ आमालाई?
देख्छु धेरै जसो।
देख्नुहुन्छ है? केही भन्नुहुन्छ? भनिन्छ नि पितृलाई सपनामा देखे आज मैले यस्तो कुरा गरेँ अथवा यस्तो भन्नुभयो भन्ने हुन्छ नि।
होइन, यस्तो दोहोरो कुरा नहुँदो रहेछ। त्यो आफै आफै बोलेको मात्र हो, त्यस्तो टाइपको मात्र मैले देख्छु, दोहोरो कुराकानी भएको चाहिँ देख्दिनँ।
यति बेला आमालाई कसरी सम्झिनुहुन्छ तपाईँ?
अब कसरी भन्ने त्यो शब्दै छैन, तर एकदमै आशीर्वाद दिनुहुनेछ जहाँ हुनुहुन्छ। आफ्नो जति पनि आमाको लागि मैले केही कुराहरू सपनाहरू बाँकी थिए त्यो पक्कै पनि त्यो समय आएपछि पुरा गर्नेछु, आशीर्वाद दिनुहोस् भन्छु।
के बाँकी रह्यो जस्तो लाग्छ तपाईँलाई? मैले यो चाहिँ पुरा गर्न सकिनँ आमाको लागि, अथवा अझै यो बाँकी थियो भन्ने हुन्छ नि होइन? कहिलेकाहीँ त्यो आमाको लागि आफूले पुरा गर्न नसकेका ती क्षणहरूलाई सम्झँदाखेरि कतिको रिग्रेट हुन्छ?
एकदमै एकदमै त्यो त कस्तो आफैलाई कस्तो लाग्छ कि त्यो त अब मैले किन गरिनँ भन्ने हुन्छ। तर मेरो त्यो त्यति बेला त्यो सपना, हर सपनाहरू पुरा गर्ने अवस्था पनि थिएन, मसँग त्यो क्षमता पनि थिएन त्यतिखेर। तर त्यो त पछुतो त हुन्छ नि कि यो सपना चाहिँ मैले पुरा गरिदिएको भए मेरो आमाले देख्नुहुन्थ्यो, मेरो आमा खुसी हुनुहुन्थ्यो होला भन्ने चाहिँ लाग्छ।
के चाहिँ थियो?
नखुलाऊ त्यो चाहिँ
धेरै थियो?
केही।
केही सपनाहरू चाहिँ थिए है।
हजुर,
आमासँगै तपाईँले दाइ गुमाउनु भएको कि भाइ गुमाउनु भएको?
मेरो भाइ हुनुहुन्न, दाइ, हजुर एकजना दाइ मात्र।
भाइ है? एकजना दाइ मात्रै है। दाइ र आमालाई सँगसँगै गुमाउनु भएको तपाईँले।
हजुर,
त्यो पललाई कसरी स्मरण गर्नुहुन्छ यति बेला?
म त्यो भन्नै सक्दैन, त्यो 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 पीडा त कस्तो थियो कस्तो थियो। अब त्यति बेला मलाई नै थाहा थिएन म कुन अवस्थामा थिएँ भन्ने कुरा। अब अहिले सम्झिँदाखेरि ओहो यस्तो पनि पर्यो है एकैचोटि भन्ने लाग्छ।
आमा हुनु र नहुनुमा त अभियसली फरक त भइ नै हाल्छ होइन?
एकदमै।
आमा हुँदा कस्तो थियो तपाईँको दिनहरू र आमा नहुँदाखेरिका दिनहरू कसरी कटाइराख्नु भएको छ?
आमा हुँदाखेरि आमासँग बोलेर, आमा नहुँदा आमालाई सम्झेर, त्यही नै हो।
आमासँगै बोलेर दिनहरू कटाउनुहुन्थ्यो भने अहिले आमाको यादमा
अब कतै गयो भने साँझ कति बेला फर्किन्छौ भन्ने हुन्थ्यो। म मम्मी आएँ, म गएँ, म यहाँ जाँदैछु, म यो गर्दैछु, हर कुरा सेयर हुन्थ्यो। अब अहिले आमा नहुँदाखेरि कतै जानु पऱ्यो भने यति बेला म आमालाई भनेर जान्थेँ, अनि आइसकेपछि म यति बेला आमालाई भन्थेँ, यो कुरा मैले आमालाई सेयर गर्थेँ। त्यो कुराहरू सोचेर चाहिँ अहिले।
तपाईँको एउटा टिकटक देखेको थिएँ कि मैले अलि अगाडि, तपाईँ एकदमै धेरै रोएर आमालाई सम्झिँदै रुनु भएको थियो कि त्यति बेला।
हजुर,
आफ्नो आमाले त जति बेलै सम्झिन्छ नि त होइन, आमा त आमा नै हो नि त, यति वरिपरि हुनुहुन्छ कि भन्ने त भइ नै हाल्छ।
ओ एकदमै एकदम।
तर त्यो टाइममा तपाईँलाई के भएको थियो र आमालाई सम्झेर एकदमै धेरै रुनुभयो?
यो आबाट आमा भन्ने अहिले हाम्रो फिल्म आउँदैछ नि, हाम्रो पल्सा विपना दिदी, विपना एकदमै दिदी मलाई एकदमै मनपर्ने हिरोइन।
पल्सा हजुर।
अनि अब पल्साको पनि अहिले एकदमै त्यो अभिनयलाई देखेर एकदमै मन छोयो कि। अनि त्यो ठ्याक्क म टिकटक हेर्दै थिएँ, ठ्याक्क त्यो आयो त्यो गीत, अनि शब्द पनि त्यस्तै आमाबाट आमा, अनि एकदम मिस भयो कि मम्मी, एकदमै मिस भयो मलाई त्यो गीत सुनेपछि। अनि सुन्दै थिएँ, त्यतिखेरमा कतिखेर रोएछु। अनि त्यो भिडियो पोस्ट मलाई पछि उसले बहिनी दिदीहरूले होइन किन त्यस्तो पोस्ट गरेको नगर भन्ने कुरा गर्नुभएको थियो। तर आफ्नो पीडा भिडियो मार्फत भए पनि 15 सेकेन्डको भिडियो भए पनि अलिकति मन हल्का हुन्छ कि भनेर चाहिँ मैले पोस्ट गरेको।
आमाको गीत सुन्नाले आबाट आमा फिल्म आउँदैछ, त्यसको गीत सुन्ने बित्तिकै मन छोयो तपाईँलाई।
एकदमै मन छोयो कि त्यो गीतले एकदमै।
अन्तिम बोली के थियो आमाको?
अन्तिम बोली हस्पिटलमा हुनुहुन्थ्यो, म घर आउँदैछु, रिपोर्ट राम्रो आह नानी भन्नुभएको थियो।
त्यही नै अन्तिम बोली भयो तपाईँको लागि।
हजुर, मसँगको त्यही नै एकदमै बेसी नै अब धेरै दिन नै बिमारी भइरहेको भए सायद हस्पिटलमा अब सँगै हुन्थे मम्मीसँगै, तर कस्तो भयो भने तत्कालै भयो। अनि भाउजूहरू अनि दाईहरू जानुभयो, अनि अब त्यति धेरै नभएको अब आउनुहुन्छ मम्मी भन्ने भएको थियो नि त घरमै।
तपाईँ चाहिँ घरमै हुनुहुन्थ्यो?
ठ्याक्क मेरो त्यतिखेर चाहिँ मेरो बहिनी चाहिँ भर्खर अपरेसन गरेर नानी भएको थियो कि, 8-9 दिन 9-10 दिन त्यस्तै भएको थियो कि नानी अपरेसन भएर। अनि माइत आएको थियो। अनि मैले चाहिँ उसलाई सम्हालेको थिएँ कि उसलाई अब त्यहाँ हेरचाह गर्ने, नानीहरू लेखिदिने, अब अपरेसन गरेको मान्छेलाई झडप उस गर्न मिल्दैन नि त, त्यही भएर म चाहिँ त्यसको लागि चाहिँ घर बसेको थिएँ।
हो नि एकदमै।
मम्मीलाई चाहिँ भाउजूले लानुभएको थियो हस्पिटल चाहिँ। अनि त्यस्तो।
त्यही नै अन्तिम दिन भयो है।
हजुर, तत्कालै हो कि त्यो टाइमै लागेन त्यस्तो।
ओहो। आमाभन्दा पहिला तपाईँको दाइ बित्नुभएको, त्यस पछाडि आमा बित्नु भयो।
हजुर हजुर,
दाइको पिरले आमालाई के त्यो कुराहरूले चाहिँ के बढी सोचाइहरू थियो कि?
त्यही नै हो, त्यही नै हो। अब आफ्नो सन्तानभन्दा ठुलो त अब के हुनसक्छ र एउटा आमा बुवाको लागि होइन, त्यही दाइको चिन्ताले नै त्यस्तो हुनुभएको
आमाको चिनो त हातमा लगाइराख्नु भएको छ, तपाईँले दिनुभएका आमालाई चिनोहरू हुन्छ नि, तपाईँले दिनुभएका उपहारहरू अझै पनि छन्,
छ।
हेर्न सक्नुहुन्छ ती उपहारहरू आफूले आमालाई भनेर दिएका ती कपडाहरू दिनुभएको थियो होला
कपडाहरू पनि छ, तर त्यो चिनोहरू मैले दिदीलाई दिएको छु, किनभने आमा पछिको दिदी पनि आमा बराबर नै हो र जति मेरो आमाले गर्नुभयो त्यति नै दिदीले मेरो लागि पनि गरेछ।
अहिले?
त्यही भएर मेरो आमा नभए पनि आमाको ठाउँमा दिदी छ है भनेर चाहिँ म दिदीलाई सुम्पेको छु।
आमाको कपडा हुन त मान्छेको जब मृत्यु हुन्छ
कपडाहरू त हाम्रो त्यस्तो राख्दैन, हाम्रो अब अन्य अन्य चिजहरू चाहिँ
राखिरहनु भएको छ है। सबैभन्दा धेरै के हेर्नुहुन्छ आमाको?
सबैभन्दा धेरै फोटो हो। फोटो त अब मोबाइलमा पनि हुन्छ, मोबाइलमा पनि एनी टाइम हेरिन्छ। अनि त्यसपछि अन्य
टिकटकमा हाँस्नुहुन्छ, नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, तर मुना दिदीको पनि मनमा पीडाहरू त धेरै छन् होला नि होइन? कहिलेकाहीँ ती पीडाहरूलाई कसैसँग ओकल्न पाए पनि हुन्थ्यो अथवा मनको पीडा आफ्नो बहहरू पोखेर रुन पाए पनि हुन्थ्यो भन्ने लाग्छ नि त। त्यति बेला चाहिँ आमाको काख कतिको खोज्नुहुन्छ?
ओहो, त्यो त कुरै नगर्नु न, कति हो कति कति लास्टै लास्टै। तर पहिला आमा हुँदा पनि मैले त्यति धेरै पिर व्यथा त आमाको अगाडि देखाउने थिइनँ, किनभने
त्यही पनि आमा भइदिएको भए भन्ने हुन्छ नि।
अलिकति भइदिएको भए ए अरू कसैले नसुने पनि आमाले त सुनिदिनुहुन्छ नि भन्ने चाहिँ हुन्थ्यो। अनि अब अहिले चाहिँ त्यो सुनाउने ठाउँ पनि छैन, त्यही हो टिकटकमा रोयो राख्यो, त्यही नै हो।
अहिले टिकटक नै मन भुलाउने बाटो भएको छ।
मन भुलाइदिन्छ थोरै भए। तर पनि दिदीबहिनीले त राख्नै दिनुहुन्न कि मलाई फालिहाल फालिहाल त्यो त्यस्तो भिडियो राख्नै न भन्नु।
तै पनि मन बुझाउन त गाह्रो हुन्छ होला है,
एकदम एकदमै। तर यति बलियो हुन पर्दो रहेछ, ओहो
महसुस गर्नुहुन्छ अहिले?
एकदमै एकदम। म साँच्चीकै यो शक्ति चाहिँ मलाई भगवान्ले दिनुभएको होला जस्तो लाग्छ, किनभने मेरो सर्कलको साथीभाइहरू मैले हेर्छु होइन, उनीहरूले थोरै पनि कन्ट्रोल गर्न सक्दैन कि, थोरै पनि सहन सक्दैन कि कति साथीहरूले। अनि उनीहरूलाई हेरेर म त साँच्ची नै यसले सहन सकोस् भनेर नै भगवान्ले यो शक्ति दिनुभएको कि जस्तो लाग्छ कहिलेकाहीँ।
स्ट्रङ चाहिँ हो म, आफूले आफूलाई जस एकदम म स्ट्रङ रहेछु भन्ने महसुस गर्नुहुन्छ है।
हुन्छ एकदम,
आमाले जस्तो माया त अरूले दिनै सक्दैन होइन?
हुँदै हुँदैन नि,
हुन्छ त कहिले?
हुँदै हुँदैन। आमा भनेको त आमा नै हो नि।
आमा आमाले
शब्द पनि उहाँको माया, गाली, चोप, पिटाइ हर कुरामा माया हुन्थ्यो कि।
ताली
अनि त्यही भएर मलाई एकदमै डर लाग्छ कि विवाह भन्ने भने, नत्र आउनुहुन्छ नि, कति कुरा राख्नुहुन्छ।
कसको मनमा को बस्न सक्छ र होइन? राम्रो व्यवहार गर्दा गर्दै पछाडिबाट छुरा रोप्नेहरू पनि त हुन्छन् होइन?
अनि अहिले यसरी मिठो कुरा गरिरहेछौँ, तपाईँको मनमा के छ मेरो मनमा के छ थाहा छैन।
के छ थाहै छैन। हो, आजभोलि त एकदम होसियार हुनुपर्ने छ, समय नै त्यस्तै छ होइन?
अनि त हो नि,
यो के अरे बुहारीलाई जिउँदै जलाइएका न्युजहरू आउँछन्, काटिएका
ओहो एकदमै स्याड न्युज त्यो त, एकदमै स्याड न्युज। किनभने चित्त बुझ्दैन भने बरु ल तिमी आफ्नो बाटो गर, आफ्नो तरिकाले जिउ होइन, आफ्नो तरिकाले बाँच भनिदिने, यस्तो हत्या नै नगरिदिने कि।
अर्काको छोरीलाई।
कति दुःखले हुर्काएको फुल जस्तो एउटा काँडा देखे पनि उचाल्ने, एउटा खाल्डो बाटो देखे पनि लोट्ला भनेर समाएर, एउटा आगो पानी हरेक कुराबाट यति दुःखले हुर्काएको हुन्छ बच्चाहरू सन्तानहरू आमाले।
हो नि,
अनि हुर्काइ बढाइ गरेर ए ल हामीले अब छोरीको बिहादान गर्यो है भनेर त्यो खुसी उस हुने बेलामा अनि आफ्नै छोरी गुमाउँदा त त्यस्तो चाहिँ नगरिदिनुहोस् कसैले पनि भन्न चाहन्छु कि एकदमै स्याड न्युज मैले पनि हेरेको थिएँ, सुनेको थिएँ।
एकदमै। ओके, अब यो स्याड कुराहरूलाई यता राखौँ होइन, एकछिन अब रमाइलो गरौँ है।
कुराहरूलाई अलि यता राखौँ।
अब मुना दिदीसँग सधैँभरि अब अन्तर्वार्ता यो यस्तो यस्तो कुराकानी भइरहेको धेरै भइसक्यो।
भइहाल्छ, अहिले त धेरै भइसक्यो कि नर्मल यति धेरै।
ल कि अब रमाइलो गरौँ। यहाँ चिटहरू छ होइन, निकाल्नुहोस् अनि के के भनेको के के लेखिएको छ त्यो पढेर सुनाउनुहोस्, अनि त्यसपछि हजुरले पुरा गर्नुपर्ने हुन्छ है, भन्न पर्ने हुन्छ, पुरा गर्नुपर्ने हुन्छ।
ए अँ हजुर, ए हो र, हामी पुरा नगर्नु, अब कस्तो गेम हो। ल है,
अब सुरुमा के भर्दो रहेछ हेरौँ है त।
पढाउनु पढ्नुपर्छ।
पढ्न
कोठामा एक्लै हुँदा सबैभन्दा धेरै के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
मोबाइल हेर्छु।
एनी टाइम मोबाइलै हो,
मोबाइल हेर्छु अनि त्यसपछि धेरै जसो के मोबाइल हेरेर हुन्छु, अनि मोबाइल टिकटक बनाएर हुन्छु होला।
नाचिराख्नु भएको हुन्छ।
कहिलेकाहीँ चाहिँ राम्रो गीत मन पऱ्यो भने चाहिँ टिकटक बनाइरहेको हुन्छु। अनि अब अन्य अरू त सिम्पल भइहाल्यो, खाना बनाउनु त्यो टाइप त
खाना मिठो बनाउनुहुन्छ होला है मुना दिदीले?
मलाई मिठो लाग्छ, खोइ अब अरूलाई बनाएर म तरकारी बनाउँछु अरे, दिदीहरूले कहिलेकाहीँ तरकारी मिठो बनाउँछस् तैँले भन्नुहुन्छ।
के चाहिँ सबैभन्दा धेरै मिठो बनाउनुहुन्छ? ए मासु?
नै अन्य त मासु त त्यति धेरै मिठो बनाउन आउँदैन, जस्तै काउली आलुहरू हो त्यस्तो भयो भने चाहिँ मिठो बनाउँछु, आफैले आफैले मिठो बनाउँछु।
ए के आयो?
भगवान्, तपाईँको प्रेमी कता हुनुहुन्छ अरे?
कता हुनुहुन्छ?
कहाँ हुनुहुन्छ होला? अब यसको जवाब त मसँग पनि छैन।
युकेतिर हुनुहुन्छ कि यतातिर हुनुहुन्छ कि वरिपरि?
होइन, हुनुहुन्न मेरो प्रेमी चाहिँ।
तपाईँको स्ट्याटसहरू त एकदमै धेरै डिप लभमा पर्नु हुनुहुन्छ मुना दिदी जस्तो आउँछ त फेरि
होइन, यस्तो हो, कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो शब्दले यस्तो मन छुन्छ कि टच मन छुन्छ, अनि मलाई राख्न मन लाग्छ, तर मेरो बोयफ्रेन्ड नै भएर त्यो स्ट्याटसहरू लेखेको चाहिँ होइन कि।
होइन है? फेरि तपाईँलाई मन पार्नेहरू ला मुनाको त बोयफ्रेन्ड रहेछ, स्ट्याटस देखेर क्या बोयफ्रेन्ड रहेछ भन्नु होला।
हजुर भन्नुहुन्छ कतिले कतिले त के भयो झगडा पर्यो भन्ने अनि अन्य टाइपको नो के होइन, यतिकै राखिदिएको भने पत्याउनुहुन्न।
ए
तर मैले वास्तविक कुरा चाहिँ मेरो प्रेमी हुनुहुन्न है, मेरो प्रेमी हुनुहुन्न।
ला हुनुहुन्न, हुनुहुन्न रे है।
साँच्ची भएको भए त मैले डाइरेक्ट यहाँ हुनुहुन्छ भनिदिन्थेँ, तर नभएर पो गाह्रो पर्यो।
खुलाउनु नचाहनु भएको पनि त हुनसक्छ।
होइन, साँच्ची हुनुहुन्न,
ल
अब थाहै छैन कहाँ हुनुहुन्छ भन्ने त नि।
कतै त हुनुहुन्छ होला, लुकेर बस्नु होला, एक दिन पक्कै आउनुहुन्छ होला मुना दिदीको लाइफमा।
खै एक दिन आउनुभयो भने है, प्रेमीसँग झगडा पर्दा कहिले छाडा बोल्नु भएको छ?
रिस उठ्दा कि यो चाहिँ छ क्या हो, यो साँच्चीकै परे जस्तो छ।
मम्मी हो। होइन, मेरो प्रेमी हुनुहुन्न होइन, साथीहरूसँग म केटी साथी मैले भने नि अघि नै म दुःख सुख सेयर गर्छु, उसँग चाहिँ कहिलेकाहीँ बोलिदिन्छु होइन, तर त्यति धेरै छाडा पनि होइन, तर ठिक्क अलिअलि चाहिँ, किनभने ऊ पनि लजाउँदैन, उसले पनि बोलिदिन्छ।
तर साथीहरूसँग ल, प्रेमीको ठाउँमा साथी अलिअलि
अनि उसले बोल्दाखेरि खास भन्यो भने उसकै सङ्गतमा लाएर म बोल्ने भएको के, मलाई कहिले पनि बोल्न आउन्न, नत्र कोही त अब रिस उठ्यो पनि बोलिदिइहाल्ने हुन्छ नि त, अनि ऊ चाहिँ बोलिहाल्छ। त्यही भएर उसले चाहिँ मैले चाहिँ ऊबाटै सिकेको, बोल्छु कहिलेकाहीँ मेरो साथीसँग, हेर्दैछ हेर्दैछ होला, त्यसले हेऱ्यो भने भन्छ मसँग भन्छ।
छाडा बोल्नु हुँदो रहेछ।
अब अर्कै तपाईँले कस्तो कमेडी कमेडी राख्नुभयो अनि प्र्याङ्क कल गरेर ला कसलाई गर्ने, विशाल नम्बरै छैन।
अब अर्को के छ? विशाल मसँग छ नि, म तपाईँलाई नम्बर त उपलब्ध गराइदिएँ,
ए आबी के भन्ने, मैले कहिले कल गरेँ होइन विशाललाई।
आज गरिदिनु न।
हो र, तपाईँकोबाट गर्ने?
मेरोबाट त नम्बर चिनिहाल्नुहुन्छ नि।
ए चिनिहाल्नुहुन्छ होला फेरि। मेरो पनि अब के भन्ने होला,
ल फोन गर्नु, उठ्छ कि उठ्दैन?
के भन्ने
उनको फोन हत्तपत्त उठ्दैन, त्यही पनि
ला, के भन्ने त अनि प्र्याङ्क गरेर के भन्ने?
भन्नु न। अघि मैले के सिकाएको थिएँ त्यही भनिदिनु न,
मैले कहिले फोन गरेको छैन, प्र्याङ्क हो भनेर पत्ता पहिले नै विश्वास गर्नुहुन्छ क्या।
पत्याउनुहुन्न क्या।
अनि खोइ त्यहाँ अँधेरो भयो।
उज्यालो
हेलो विशालजी,
हेलो, हजुर हजुर,
कता हुनुहुन्छ?
म यतै छु।
ए म त कस्तो सपना देखेर के हजुरलाई फोन गर्न मन लाग्यो।
ओहो नि, I miss you so much. कता आइसिन्छ?
कस्तो कस्तो बिहे भएको सपना देखेको कि तपाईँ र मेरो, के होला है?
त्यति मात्रै देख्न अघि अरू नि देख्न?
अरू त देख्नु भएन भो।
देख्न भएन है अरू।
कता हुनुहुन्छ?
म रुममै छु। हजुर कता आइसिन्छ?
ए म पनि यतै छु। ल अब के गर्नु, सपना मात्र देख्यो, विपनामा कहिले हो त अब?
विपनामा पनि गर्नुपर्ने, खै हजुर बेपत्ता, म बेपत्ता।
त्यही त, अब भेट हुन पर्यो। अब पुसमा त भएन के अरे, माघमा चाहिँ गर्नु पर्ला है।
त्यसै गर्नु पर्ला। अब
के छ त तयारी?
तयारी त अब तपाईँ रेडी, म रेडी, झ्याममा हानिदिइहाल्ने
ए अँ त नि अब घर परिवार पनि सल्लाह गर्नु पर्यो।
पर्यो। कता आइसिन्छ?
म यतै छु के।
काठमाडौँतिरै?
हजुर रुमतिरै छु। अनि तपाईँ कता हुनुहुन्छ?
म नि रुमतिरै छु। आउनु हाम्रो दोहोरीतिर, दोहोरी गराउँछ सँगै।
ल ल अब हामी बिहा गरेपछि त तपाईँ र मेरो भइहाल्यो नि त दोहोरी, किन चिन्ता गर्नुभयो? हामी त अब दिनकै दोहोरी।
त्यही त है। खाली गर्दा
कहिले गर्ने त अनि? माघको कति गते? चिना चिना हेराउनु पर्यो।
माघको 15 गते भनेर सबैलाई निम्ता दिनु न।
मलाई थाहा थियो कि पत्याउनु हुन्न भने म कहिल्यै फोन गरेँ होइन त।
माघको 15 गते मुना दिदी र विशाल रायमाझीको बिहे हुँदैछ। साँच्चै है, मेरो मिति तोक्नु भयो विशालजीले त।
आमे नि पत्याउनु, अब कहिले फोन गर्ने गरे भए पो अन्त अब जिस्काइरहने भए पो। आज पनि जिस्काइरहनु
कतिको जिस्किनुहुन्छ भेट्दाखेरि चाहिँ तपाईँसँग?
नै, कहिले पनि जिस्किन्नौँ हामी त नै।
हो र? हो ल लिएर
सकियो कि पुरै प्ले प्ले गरेर कुनैमा चार्ज
कुनमा सकेको?
अझै रहेछ दुइटा।
कुनैमा पनि रहन्छ क्या चार्ज, कोही ब्याट्री कुनै चार्जमा हालेको रहन्छ यहाँ, सबै प्ले प्ले गरेको हो त्यहाँ छ।
मेरो त छैन नि, स्टप गर्दै नि यार
तपाईँको छैन।
के भन्ने त अब?
एडिट गर।
हेलो, किन काट्नु भयो के?
हजुर किन कट्यो बाबा?
झन् कस्तो मिठो कुरा गर्न भनेर झन् काटिहाल्नुहुन्छ हजुरले नि।
त किन कट्यो के एक्कासी?
त हजुरले काट्नुभयो त्यतैबाट।
धरो धरो मरि काट्यो रहेछ नि त, मरिजाम।
त्यही कहिले भेट्ने त अब हामी?
हजुरले भनेको हजुरलाई जहिले भेट्न मन लाग्छ तहिले भेट्ने।
मलाई त बिर्सिनु भयो भाइ, हजुरले माया मार्नुभयो, कस्तो मन दुखेछ मेरो त।
किन बिर्सिने यार, कति धेरै सम्झिन्छु मैले हजुरलाई, कसम धरो धर्म।
ए त्यति धेरै सम्झिनु भएको रहेछ र पो मैले सपनामा देखेको है।
सपनामा ल के के देख्न भनिसक्नु।
सपनामा कस्तो बिहे भएको देखेको थिएँ कि हामी दुईजनाको, साँच्चीकै हुन्छ कि क्या हो?
अनि त्यसपछि
त्यति मात्रै।
त्यति हो।
विशालजी
हजुर
यहाँ के एलिना सिसले प्र्याङ्क गर्नु भनेर यहाँ गेम राख्नुभएको रहेछ, त्यही भएर हजुरलाई प्र्याङ्क गरेको, नरिसाउनु ल।
एलिना खनालले
हजुर
मेरो फोन नउठाउने मान्छे।
त्यति त गर्नुहुन्छ क्या उहाँले त फेरि।
ल सरी है त, गेमको लागि मात्र।
नो प्रब्लम, विशालले चाहिँ फन्नी छ भन्ने सबैलाई थाहा छ। त्यही माथि हाम्रो एलिनाजीले चिटिङ गर्नुभयो, तर तपाईँको र मेरो बिहे पक्का भनेर ढोल पिट्दिन लगाइदिनुहोस् एलिना खनाललाई।
माघको 15 गते होइन त?
ल विशालजी सन्चै हुनुहुन्छ नि अरू सबै?
एकदम ठिक छ, हजुरलाई कस्तो छ?
म पनि एकदमै ठिक छु। हुन्छ ल, हामी पछि कुनै सहकार्यमा जोडिँदै गरौँला है त, बोल्दै गरौँला है विशालजी। ल ल, thank you game बुझिदिनु भएकोमा, thank you.
Okay, take care, miss you.
आइया ढोल पिट्नु अरे मुनाहरू बिसाइदियो।
झन् फन्नी हुनुहुन्छ कि विशालजी त, कति कहिल्यै नरिसाउने मान्छे, जहिले पनि यति हँसाउने हँसिलो मान्छे हुनुहुन्छ।
लास्टै लास्टै रिसाउनु त रिसाउनुहुन्छ।
जिस्काएको भन्ने थाहा भइसकेको थियो कि अलरेडी उहाँलाई त।
अब अर्को।
अब अर्को है, यो गेम पनि पुरा भयो होला।
आया
तपाईँले गेम पनि कस्तो अचम्म अचम्मको राख्नुहुन्छ अनि तोरी गाउँदा गाउँदै कहिले काहीँ पार्नु भएको छ? छैन,
दोरी
छैन साँच्ची नै, गाउँदा गाउँदै त छैन नै।
छैन ल छैन नै
कस्तो खालको
नै।
आफ्नो प्रेमीलाई अहिलेसम्म बोल्नु भएको ठुलो झुट। अब प्रेमी नै हुनुहुन्न के मेरो साथीहरूलाई त बोलेको छु, कहिलेकाहीँ कुनै कुनै झुटले पनि सम्बन्ध राम्रो हुन्छ भन्ने चाहिँ बोल्छु।
साथीभाइ आफन्त।
त्यो त्यस्तो एकदमै चिट गर्ने किसिमको झुट होइन, बोल्न मिल्नेसम्म झुट चाहिँ हो।
के थियो त्यो झुट चाहिँ?
कहिलेकाहीँ साथीले आइज भन्छ कि, बोलाउँछ, रुममा बोलाउँछ, अनि कहिलेकाहीँ मलाई जान अल्छी लाग्यो भने चाहिँ मलाई ज्वरो आएको छ आज, मेन्सुरेसन भएको छु, पेट दुखेछ, हो त्यस्तो टाइपको।
भेटौँ।
यो हेऱ्यो भने ऊ रिसाउँछ फेरि।
तपाईँको साथी चाहिँ आफू जस्तै हुनुहुन्छ कि?
म जस्तै साथीहरू त धेरैजना हुनुहुन्छ, तर उहाँहरूसँग त्यस्तो आवत जावत कुरा बोल्ने त्यस्तो मेसेन्जरमा हाई हेलो त हुन्छ नै, तर भेट्ने, उहाँहरू पनि आउने मेरोमा, म पनि जाने, चिया कफी खाने भेटेर त्यस्तो चाहिँ हुँदैन। तर मेरो एउटा नर्स साथी छ कि, उसँग चाहिँ एकदमै म क्लोज, जे कुरा पनि उसलाई मैले सेयर गर्छु, अनि उसलाई चाहिँ कहिलेकाहीँ झुट बोलिदिन्छु कि सरी भन्छु यहीँबाट, उसले हेर्दैछ भने।
ए साथी कस्तो हुनु पर्दो रहेछ?
साथीको परिभाषा भन्नुपर्दा चाहिँ जस्तै म रमाइलो अथवा म हेल्दी हुँदा मात्र साथी साथ दिने साथी होइन कि परिस्थिति र दुःख सुख हरेक कुरामा चाहिँ तँलाई के भयो कस्तो छ भन्ने सोध्ने साथी चाहिँ हुनुपर्छ। त्यो किसिमको जस्तै मसँग कहिलेकाहीँ केही कुरा अभाव हुनसक्छ, केही कुरा म अनहेल्दी अथवा बिमारी हुनसक्छु, त्यो बेलामा मतलबै नगर्ने, अनि म खुसी हुँदा अथवा म ठिक हुँदाखेरि खोजीनीति गर्ने त्यस्तो खालको मात्र होइन कि हरेक खुसी हुँदा पनि दुःखी हुँदा पनि।
तपाईँ खुसी हुँदा के गर्नुहुन्छ र दुखी हुँदा चाहिँ के गर्नुहुन्छ?
खुसी हुँदा चाहिँ अब टिकटक भिडियोहरू बनाउँछु, साथीहरूसँग हेलो हाई के छ भन्ने कुराहरू गर्छु। दुःखी हुँदाखेरि यतिकै नर्मली झन् होइन, दुःखी हुँदा त अब कतिले त अब झन् स्याड सङहरू सुनेर
झन् धेरै आफूलाई दुखी बनाउनुहुन्छ।
हजुर त्यस्तो पनि हुनुहुन्छ गर्नुहुन्छ होला। तर मैले चाहिँ अलिकति मन कमजोर भयो अथवा म दुःखी भइहालेँ भने पनि होइन है नो मुना भनेर म चाहिँ कमेडीहरू हुन्छ नि, कमेडी सिरियलहरू, अनि हाम्रो अहिले कति धेरै कमेडी च्याम्पियनहरू आइरहेको हुन्छ र त्यो हेर्ने, अनि हँसाउने कमेडियनहरूको भिडियोहरू, हँसाएको प्रोग्रामहरू हेर्ने गर्छु।
तपाईँ कोठामा एक्लै बस्नुहुन्छ है?
हजुर
त्यो कोठा कतिको प्यारो लाग्छ तपाईँलाई?
एकदमै, त्यो आफ्नै घर नभए पनि आफू बसिरहेपछि आफ्नै जस्तो लाग्दो रहेछ। म कतै गए पनि म रुममै, म चाहिँ आज एक दुई दिन म साथीकोमा बस्न गए पनि म चाहिँ भोलिपल्ट चाहिँ ल पुऱ्याउन हिँडिहाल, म त जान्छु नि भन्ने हिँडिहाल्छु।
आफ्नो कोठा त आफूलाई एकदमै प्यारो भइ नै हाल्छ।
हजुर एकदमै।
तपाईँको नि जस्तो कतिपय कलाकारहरूले त अब आफ्नो आफ्नो सपना अब यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त होइन?
ए अँ हजुर,
तपाईँलाई चाहिँ के छ काठमाडौँमा एउटा केही सम्पत्ति जोड्न रहर कतिको छ?
काठमाडौँमा होइन, पाल्पातिरै मेरो ठाउँतिरै भन्नाले मेरो अलिकति सेवा सुविधा भएको ठाउँमा चाहिँ आफ्नो सानो घर भइदिए भन्ने चाहिँ लाग्दो रहेछ। त्यो चाहिँ पहिला लाग्ने थिएन, अहिले बिस्तारै त्यो कुराहरू चाहिँ लाग्दैछ मनमा, हुनु पर्दो रहेछ भन्ने चाहिँ।
त्यो रहर चाहिँ किन आउँदो रहेछ एक्कासी?
अब सबैजनाको देखेर पनि होला, आफ्नो साथी सर्कलहरूको अथवा अलिकति असुविधा हुँदा आफूलाई केही कुराहरू अभाव हुँदाखेरि, जस्तै हस्पिटल नजिक हुँदैन, स्कुल नजिक हुँदैन होइन, अनि केही चिजहरू भनौँ न, अहिले त मान्छेले सेवा सुविधा खोज्नुहुन्छ जसले पनि, हामीले पनि त्यही हो। त्यही भएर त्यो चिजहरूले गर्दा नै होला। र आफ्नो सबैजनाको त्यो प्रगति देख्दाखेरि होइन, मैले पनि मेरो पनि सानो कहिलेकाहीँ त अब रुम भाडा तिर्ने बेलामा त हुन्छ, फेरि काठमाडौँमै भए पनि हुन्थ्यो।
है, रुम भाडा तिर्दा तिर्दा चाहिँ वाक्क।
महिना महिना अब महिना पुग्यो, अब अग्रिम तिर्नुपर्छ हामीले झन् होइन, 1-2 गते नै।
हो,
अनि भाडा तिर्ने बेला चाहिँ मेरो एउटा कोठा भए पनि यहाँ मेरो एउटा कोठा भए पनि मेरो काठमाडौँमा घर भइदिएको भए ए पैसा त तिर्नु पर्दैन भन्ने लाग्छ कि।
त्यो सबैलाई हुने हुने कुरा नै हो यो त।
कहिलेकाहीँ त्यस्तो लाग्छ कि भाडा तिर्ने बेलामा, अरू बेला चाहिँ ठिकै छ भन्ने हुन्छ।
आफूले दुःख गरेर कमाएको हो होइन, त्यो दिइरहनु पर्दा त कता कता मुटु चसक्क हुन्छ।
हजुर, कस्तो मन दुख्छ फेरि अब दिनै पर्यो फेरि होइन, बसेपछि तिर्नै पर्यो अनि गाह्रो छ। त्यस्तो बेला चाहिँ सोच आउँछ काठमाडौँमा एउटा कोठा मात्र भइदिएको भए पनि आफ्नो होइन, एउटा कोठाको मात्र घर भइदिएको भए पनि यत्रो पैसा तिर्नु पर्ने थिएन महिनै पछि भन्ने चाहिँ हुँदो रहेछ।
भाडामै जान्छ है कति कति पैसाहरू।
आमा जान्छ नि, कति धेरै जान्छ, पानीको भनौँ, फोहोरको भनौँ, बत्तीको भनौँ, अझै नेट चलाएको छुट्टो, ओहो ए हेर त जिन्दगी भन्ने
आमामा, नेट चलाएको छुट्टै, पानीको छुट्टै, बिजुलीको छुट्टै, सबै छुट्टै।
सबै। अब त्यो निस्किएपछि पैसा भन्ने हुन्थ्यो, तर बस्दा नि पैसा भयो क्या त्यहाँभित्र।
तर एउटा घर किन्ने पैसा त मुना दिदीले कमाउनु भयो होला त, युके पनि 6 महिना बसेर आउनुभयो, राम्रै इन्कम भयो होला। कार्यक्रममा पनि एकदमै राम्रो राम्रो कार्यक्रमहरू पाउनु भएको थियो नि त।
हजुर हजुर, होइन कार्यक्रम पनि गरेँ मैले र त्यहाँको सबै आमा बुवा नेपाली दाजुभाइ जति पनि मलाई एउटा अवसर दिनुभयो उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। त्यहाँ मात्र नभएर नेपालमा पनि कति ठाउँ प्रोग्राममा गएँ, भयो उहाँहरूले दिनुभएको माया उपहार त्यो जे सोचे पनि त्यो इन्कम भयो, नभएको होइन। तर भयो भन्दैमा अब करोडौँको घर बनाउने हैसियतको चाहिँ त्यो चाहिँ होइन।
त्यो चाहिँ होइन, तर पाल्पातिर चाहिँ किन्न सक्नुहुन्छ तपाईँले चाहनुभयो भने।
चाहना भयो भने भन्ने हो कि चाहना मात्र भएर पनि नहुँदो रहेछ, चाहना सँगसँगै अलिकति मनी चाहिँदो रहेछ।
माने के रहेछ यो पैसा चाहिँ?
हजुर,
पैसा चाहिँ के रहेछ?
पैसा अहिलेको अवस्थामा चाहिँ एकदमै आवश्यकता चाहिँ हो।
ओके, पैसा एकदमै आवश्यकता चिज चाहिँ हो।
हजुर, अनि पैसा बिना त केही छैन हेर्नु अहिले त
पैसाले जे पनि हुन्छ यहाँ। एउटा 1000 रुपियाँ बोकेर तपाईँ बजार निस्किनुहोस् त, केही पनि आउँदैन अहिले त।
केही त्यो ड्रागन फ्रुट किन्न भनेर 1000 रुपियाँ लिएर हिँडेको 550 55 रुपियाँ त दुईवटा ड्रागन फ्रुटलाई, अनि त्यसपछि 500 बच्यो होइन, 500 पनि बचेन पुरा।
के चाहिँ
अनि त्यहाँबाट एउटा दुइटा अरू सामान किन्नु छैन पैसा, अब घर गएर त 1000 रुपियाँ लिएर हिँडेको थियो छैन भन्ने
छैन। पैसा त गएको गएको, तर कहाँ जान्छ थाहै हुँदैन।
थाहै हुन्न।
जब खर्च भइसके पछाडि कपडामा चाहिँ तपाईँ कतिको खर्चालु हुनुहुन्छ?
मेरो म कपडाहरू चाहिँ लिन्छु, खर्च चाहिँ हल्का कपडाहरूमा पनि गर्छु। अब अझै हाम्रो त के हो भने हाम्रो अलिकति प्रोग्रामहरूमा हिँड्दाखेरि हाम्रो चाहिँ चेन्ज हुन्छ कि ड्रेसअपहरू त्यही अनुसार लाउनु पर्ने हुन्छ, अनि त्यो गर्दा पनि खर्च हुन्छ ड्रेसमा।
खर्च हुन्छ है।
हजुर
ओके, एकदमै रमाइलो भयो मुना दिदीसँग कुरा गर्न पाउँदा होइन।
हजुर,
गेम पनि खेलियो, प्र्याङ्क पनि हानियो विशाललाई।
ए गेम पनि कस्तो खतरा खतरा गेम राख्नुभएको रहेछ।
अन्त्यमा एउटा गीत त सुन्नै पर्छ मुना दिदीको,
मैले कुन गीत गाऊँ है, मेरो आफ्नै
आफ्नै गीत गाइदिनु न। सालैजो।
मेरो कौरा भाका हाम्रो 1-1.5 महिना अगाडि सुटिङ भएको थियो, त्यो थोरै त्यसको टुक्का गाउँछु है। हाम्रो प्रिया मगर दिदीको च्यानलमा छ, सबैजनाले एकचोटि हेरिदिनु होला भन्न पनि चाहन्छु। जुनलाई घाम ए सरी यो काट्नु है, फेरि हेरिराख्नु होला।
अन्तै गयो त, अन्तै गयो त।
दिनलाई घाम धेरै जुनकै लागि हो, यो लाली जोबान उनकै लागि हो, हे यो लाली जोबान उनकै लागि हो। यो चाहिँ कौरा भाका हाम्रो चाहिँ।
Thank you so much Muna दिदी, यो अमूल्य समयको लागि हजुरलाई। फेरि पनि भेट्न पाइयोस्, यस्तो मिठा मिठा कुराकानीहरू गर्न पाइयोस् तपाईँसँग, छिटै बिहे होस् मुना दिदीको।
Thank you. हजुर, अबि ल धन्यवाद, तपाईँको आशीर्वाद लागोस् होइन, अनि फेरि पनि भेट भएर यसरी दुईजना नै पोडकास्टमा आएर गफ गर्न पाइयोस् होइन, तपाईँको आशीर्वाद लाग्यो भने है।
अब अहिले सिङ्गल आउनु भएको छ, नेक्स्ट टाइम आउँदा चाहिँ मिङ्गल है।
अबि कहाँबाट ल्याउने होला? मैले कहाँ खोज्नु जाऊँ?
माघको 15 गते विशाल र मुना दिदीको बिहे हुँदैछ, उहाँहरूले नि ढोल पिट्नु भन्नुभएको छ।
अबि
अब विशाल र मुना दिदी यहाँ सँगै आउनुपर्छ। ए धेरै नै भयो है,
ल विशालजीलाई तपाईँले लिएर आउनु होला, म त आइहाल्छु नि।
तपाईँले ल्याउने हो नि।
ल एकदमै धन्यवाद तपाईँलाई, यति धेरै मिठो कुराकानी दर्शकमाझ पुर्याउन पाइयो। अनि thank you so much हजुरलाई, अनि हाम्रो अडियन्सलाई धेरै धेरै माया सम्झना मुनाको। हस्, thank you.
Thank you, thank you दिदी।